अब हामी यहाँ इक्वेटर कुन कुन देशबाट जान्छ हेरौँ है त। फर्स्टमा साउथ अमेरिका, अफ्रिका र एसियाबाट जान्छ है। यहाँ हेर्नु है, यो के अरे अफ्रिकाबाट त सबै जान्छ, जे जे लाइन छ सबै जान्छ, त्यो ढुक्कै हो। त्यसपछि यहाँ एसिया छ है, यहाँ एसिया छ, अर्को यहाँ माथिवाला नर्थ अमेरिका हो भने मुनिवालामा साउथ अमेरिका आउँछ। यसरी लजिकल्ली हामीले जति पनि मतलब कण्ठै नगरे पनि हामीलाई आइहाल्छ है। अब यहाँ हेरौँ है त, फर्स्टमा कहाँबाट जान्छ अरे? इक्वेटरबाट जान्छ है। भनेपछि यो त आइहाल्यो, यो इक्वेटर यतातिर छ है। अनि यो इक्वेटरलाई के गर्छौँ हामी? लामो पारेर ब्राजिलसम्म लान्छौँ है। ब्राजिल भनेको साउथ अमेरिका कहीँ पनि आउँछ भने ब्राजिल आइहाल्छ, त्यही भएर ब्राजिल त आउने भइहाल्यो। अनि इक्वेटरबाट ब्राजिलसम्म ल्याउनलाई के गर्नुपर्छ त? त्यसलाई लामो पार्नुपर्छ नि त, लम्बा लम्बा पार्नुपर्छ नि त, त्यही भएर कोलम्बिया आयो है त। यो तिनवटा देश भयो। अनि त्यसपछि यो अफ्रिकावालामा के छ त भन्दाखेरि यो त्यो टम एन्ड जेरीवाला टम छ है, इक्वेटरसँग खेलिरहेछ टम है। अनि त्यसले चाहिँ गभर्न गरिरहेछ अरे क्या। गभर्न भनेको के हो भन्दाखेरि त्यो शासन चलाउनु, त्यसलाई गभर्न भन्छ नि, गभर्नेन्सवाला गभर्न क्या हो। त्यो ग्याबोन देश है, गभर्नबाट ग्याबोन। अनि कसलाई गरिरहेछ त भन्दाखेरि डक्सलाई है, डियुसिकेएस अथवा डियुकेएस मात्र याद राखे नि हुन्छ। अब यहाँ हेर्नु है त, फर्स्टमा टम छ, त्यसले गभर्न गरिरहेछ कसलाई? डक्सलाई हो। अब यो डी चाहिँ फर्स्टमा आउँदैन, यो सी चाहिँ पहिला आउँछ, किनकि कङ्गो हो, अनि बल्ल डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो है, कङ्गो अनि डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो। त्यसपछि के आयो? यो सी यता आइसक्यो भनेपछि युकेएस भनेको मतलब एउटा युगान्डा, अर्को केन्या, अर्को सोमालिया हो। यहाँ एउटा सोमालिया छुटेछ, सोमालिया छ नि, सोमालियन पाइरेट्सहरू भनेर सुने होला नि होइन, हो त्यहीवाला सोमालिया है। यो भइहाल्यो। त्यसपछि एसियावालामा के के छ भन्दाखेरि यो एमआइके माइक भनेर याद राख्दा त हुन्छ, तर यो त थाहा भएकै कुरा हो। यो छेउमा यहाँ मालदिभ्स छ हो, मोल्डिभ्स भन्छ क्या अरे, जे होस् म मालदिभ्स भन्छु, यो मालदिभ्स छ है। अनि यहाँ इन्डोनेसिया हो, यहाँ आइल्यान्ड आइल्यान्ड है, टापु नै टापु भएको देश कुन हो त? इन्डोनेसिया हो। यो के हो त भन्दाखेरि सबभन्दा बढी मुसलमान पपुलेसन भएको देश पनि यही हो। त्यसपछि लास्टवाला किरिबाटी हो। किरिबाटी कुन हो त खासमा? हुन त अब यो एसियाकै पार्ट त भन्न सायद नमिल्ला, तर धेरै ठाउँमा एसियाकै पार्ट लेखेको हुन्छ। यो किरिबाटी के हो त? नेपालसँग लेटेस्ट बाइल्याटरल रिलेसन कायम भएको देश किरिबाटी हो। अनि यहाँ हेर्नु है, अब यो 13वटा देश भयो, तर यो दुईटाको चाहिँ वाटर टेरिटरी हुन्छ नि, त्यो 200 नटिकल माइलसम्म एक्सक्लुसिभ इकोनोमिक जोन हो, त्योवाला वाटर टेरिटरी यो दुईटाको जान्छ। कतिवटा देश भनौँ भने 11वटा देश, अनि कतिवटाको वाटर टेरिटरी पनि।